शिवाकोटीज्यू नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद धनुजी।
सरकारमा भएका बेला यस्ता गतिविधिहरू किन बढिरहेछन्? सरकारलाई प्रेस भारी पर्या हो?
होइन, हुँदैन पनि, र यदि त्यस्तो हो भने त्यो करेक्सन हुनुपर्छ। हामी नेपाली काङ्ग्रेस त्यस्तो राजनीतिक दल हो जसको चाहिँ संस्थापक बीपी कोइरालाले आफू सरकारमा भएका बेला मिडियामा क्रिटिकल आफ्ना कुराहरू आओस्, क्रिटिकल्ली त्यसमा समीक्षा होस् भनेर त्यतिखेर एउटा चाहिँ त्यस मिडियालाई सहयोग गर्ने परम्परा सुरुवात गरेको पार्टी हो नेपाली काङ्ग्रेस। त्यसकारण यदि हाम्रा बारेमा केही त्यस्ता कुराहरू आएका छन् भने त्यसबाट सुध्रिनु पर्ने, सच्चिनु पर्ने, अथवा छैन भने त्यसको मिडियामा पनि सधैँ सही कुरा आउँछ भन्ने पनि छैन, तर कहिलेकाहीँ त्यस्तो गलत ढङ्गले आएको रहेछ भने पनि त्यसलाई सुधार्नका लागि उसलाई भन्नुपर्ने, उसलाई जिम्मेवार बोध गराउनु पर्ने दायित्व हाम्रै नागरिककै हो, राजनीतिक दलहरूकै हो, होइन। त्यसैले यो सन्दर्भमा अहिले एक दुईवटा घटनाहरूलाई जोडेर त्यसमा पुरै त्यो पृष्ठभूमिदेखि हाम्रो स्थापना कालदेखि यहाँसम्म आइपुग्दा त्यसका सबै उसहरूलाई, हाम्रा अभ्यासहरूलाई, हाम्रा चाहिँ यी जे छन् त्यसलाई नै कम आँक्ने प्रयास गरियो भने त्यो फेरि गलत हुन्छ। तर जे अहिले केही घटनाहरूमा जोडिएर जसरी विषयहरू आइरहेको छ त्यसमा हामीले आफ्नो पनि प्रतिक्रिया दिएका छौँ। यद्यपि यसमा पछि विपक्षी आफ्ना धारणा होलान्, तर प्रेस र अभिव्यक्ति स्वतन्त्रताको पक्षमा, लोकतन्त्रको पक्षमा उभिएको राजनीतिक दल, उभिएको व्यक्ति यो कुनै पनि मामलामा, कुनै पनि बहानामा, कुनै पनि टेक्निकलिटिजलाई देखाएर त्यसमा प्रेसका साथीहरूले, मिडियाका साथीहरूले व्यक्त गरेको विषयलाई लिएर हामी मुद्दा मामिलामा जाने, त्योभन्दा पनि पक्राउ गरेर त्यसलाई चाहिँ तहलाउँछु भन्ने हिसाबमा जाने हो भने त्यसले ढिलो चाँडो हामी सबैलाई त्यसले अप्ठ्यारो पार्न सक्छ। यो तर्फ एउटा लोकतन्त्रवादी भएका नाताले, एउटा लोकतन्त्रमा विश्वास गर्ने एउटा पार्टीको कार्यकर्ता भएका नाताले यसको पक्षमा त्यसरी उभिन सकिँदैन भन्ने, किनभने स्वयं पार्टी सभापतिले एउटा मिटिङमा व्यक्त गरेको कुरा, तपाईँले एउटा राजनीतिक भेटघाटमा व्यक्त गरेको कुरा, स्वयं काठमाडौँका मेयर बालेन शाहका सन्दर्भमा व्यक्त गरेको कुरा जसरी आएको थियो त्यसले एउटा लोकतन्त्रप्रतिको एउटा निष्ठा, लोकतन्त्रमा यो अभिव्यक्ति स्वतन्त्रताको कुरा र जबसम्म तपाईँको स्वतन्त्रताले त अर्को व्यक्तिको नाकमा छुन जाँदैन त्यहाँसम्म चाहिँ उसलाई स्वतन्त्रता उपभोग गर्न दिनुपर्छ भन्ने कुराका सन्दर्भमा जसरी पार्टी सभापति शेरबहादुर देउवाज्यूको जुन खालको अभिव्यक्ति त्यो सन्दर्भमा आएको थियो त्यसलाई आम नागरिकले सराहना गरेका पनि थिए। तर पछिल्लो समयमा फेरि युवा त्यो नाममा जोडिएर आएका विषयहरूले चाहिँ अहिले पार्टीलाई पनि त्यसले डिफेन्सिभ बनाएको छ। यद्यपि यसका पक्ष विपक्षमा आफ्ना धारणाहरू छन्, आफ्ना रायहरू छन्, तर समग्रतामा भन्ने हो भने यसमा एउटा लोकतन्त्रवादी दलका नाताले, त्यसको कार्यकर्ता भएका नाताले यसको विपक्षमा पक्षमा जसले जे धारणा राखे पनि हामीहरू व्यक्तिगत रूपमा यसको पक्षमा वकालत गर्न सक्ने अवस्था छैन। त्यसकारण मैले आफूले पनि सामाजिक सञ्जालमा यो विषयहरूलाई त्यसै गरी नै प्रस्तुत गरेको छु।
हो। बालेन शाहले चाहिँ सिंहदरबार जलाइदिन्छु भन्दासम्म पनि उदार देखिने नेपाली कङ्ग्रेस, अर्थात् उदारता देखाउने नेपाली कङ्ग्रेस आफ्नै परिवार, आफ्नै पार्टी सभापतिका सदस्यका परिवारसम्म आउँदासम्म त त्यो उदारता त निरङ्कुशतामा बदलिने रहेछ। आजको प्रश्न यो हो उठेको।
मलाई त्यस्तो लाग्दैन। अब यसमा स्वयं सभापति पनि यसबारेमा त्यति धेरै जानकार हुनुहुन्छ कि हुनुहुन्न, उहाँलाई पनि यो विषयमा कति धेरै जानकारी छ भन्ने कुरा उहाँको समेत जानकारीमा यदि यो भएको हुन्थ्यो भने सायद यो रोकिन्थ्यो पनि होला। यसमा अरू जो व्यक्तिसँग रिलेटेड भएर यो विषयहरू आएको छ उहाँको व्यक्तिगत रूपमा गरिएको विषय पनि हुनसक्छ। व्यक्तिगत रूपमा उहाँले आफैले पनि केस प्रहरी कहाँ गएर त्यो केसलाई अदालतबाट त्यो लिएर आएको पनि हुनसक्छ। यसमा म पार्टी सभापति
प्रहरी नै चाहिँ देउबा परिवारमा पुगेर उजुरी लेखाएर आउने अवस्था चाहिँ देउबाको जानकारी बिना वा परराष्ट्र मन्त्रीको जानकारी बिना भइरहेछन् भन्ने लाग्छ र यहाँलाई?
होइन, म अब यसमा तपाईँ यसो गर्दा गर्दै यो विषयबाट हामी अलिक भड्किन सक्छौँ। म अहिले यहाँ पुरै यो प्रसङ्गमा कुनै व्यक्ति विशेषको डिफेन्स गर्ने सन्दर्भमा म छैन। यसमा जो व्यक्तिले उजुरी गर्नुभएको थियो उजुरीकर्ता को हो भन्ने कुरा तपाईँलाई पनि थाहा छ, मिडियामा यो विषय आइ पनि सकेको छ।
हो।
त्यसैले यो पार्टी सभापतिलाई अथवा चाहिँ मन्त्रीजीलाई यो विषय थाहा हुन्थ्यो भने अथवा उहाँहरूको स्वीकृतिमै भएको भनेर कसैले दाबी गर्यो भने म त्यसको पुष्टि गर्न सक्ने अवस्थामा छैन। तर मलाई के लाग्छ भने जुन किसिमले यो अभिव्यक्ति स्वतन्त्रताको पक्षमा स्वयं सभापतिज्यूले त्यो खालको अभिव्यक्ति दिइरहेको अवस्थामा यदि उहाँको नोटिसमा यो कुरा आउँथ्यो र उहाँको नोटिसमा आउँथ्यो भने सम्भवतः अहिले भएका कानुनी प्रक्रियाहरू जे छन् त्यो कानुनी प्रक्रियालाई नै फलो गरेर जाने कुरामा सायद उहाँको पनि सुझाव हुन्थ्यो होला।
हो।
तर यसमा मलाई म यसको दुईटै हिसाबले पुष्टि गर्न सक्ने पोजिसनमा छैन, किनभने मैले यसबारेमा स्वयं प्रहरी कहाँ उजुरी गरेर त्यसपछि अदालतबाट त्यो आदेश आइसकेको अवस्थामा त्यस आदेश आएको अघिल्लो दिनै म स्वयं दिलभूषण पाठकजीसँग एउटा कार्यक्रममा काठमाडौँकै यहाँ लाजिमपाटमा भेटभाट भएको पनि थियो, उहाँको पनि नोटिसमा छैन।
हो हो।
यो कुन ढङ्गले कसरी आयो, कसरी यसलाई चाहिँ गोप्य ढङ्गले राखियो, किनभने काहीँ यसको चाहिँ लिक भएको छैन भने कसरी यो गरिएको छ भन्ने हिसाबले चाहिँ म आफै पनि अलिकता यो मतलब अचम्मित पनि भएको छु। तर पनि यो जुन किसिमले यो विषयहरू आएको छ, खास गरी यो पक्राउ पुर्जी जारी गरेर मान्छेहरू खोज्ने जाने, हिजो मात्रै पनि अर्का एकजना दिलभूषणजीसँग नजिक बसेर काम गरिरहेका अर्का एकजना पत्रकार नारायण अर्यालमाथि जसरी दिनभरि निगरानीमा राख्ने चाहिँ धरपकड गर्नको प्रयास गरिएको छ, यी सबै घटनाक्रमले प्रहरी पुरै दिलभूषण पाठकलाई कुनै पनि हालतमा लगेर थुनेरै छाड्ने भन्ने मुडबाट मात्रै काम गरिरहेको अथवा मलाई दबाब छ कि प्रहरी नेतृत्वलाई भन्ने पनि देखिन्छ।
हो। धरपकडको प्रयास भयो।
तर यो गर्दा गर्दा यसमा
शिवाकोटीज्यू, जस्तो प्रहरीलाई दबाब छ भन्ने कुरा यहाँले पनि स्वीकार गर्नुभयो, जस्तो कि गृह मन्त्रालयमा अहिले गृहमन्त्री रमेश लेखक हुनुहुन्छ यहाँकै पार्टीको, परराष्ट्र मन्त्री जसको अहिले नामै जोडिरहेछ उहाँका छोरासँग भनेर, ल शेरबहादुर देउबा जानकारै हुनु भएन मानिदिउँ, तर पार्टीका एकजना नेत्री विरुद्ध, एकजना सभापतिका छोरा विरुद्ध यत्तिका प्रश्नहरू उठ्दाखेरि यहाँ त केन्द्रीय सदस्य हुनुहुन्छ, तर पदाधिकारी मार्फत दबाब बढाएर के हो यो, छलफल गरौँ बसौँ भन्नेसम्मको अवस्थामा कङ्ग्रेस पुगेन नि।
होइन, यो मिटिङ लामो समयदेखि बसिरहेको छ नि केन्द्रीय समितिको पदाधिकारीहरूको मिटिङ, उहाँहरूले चाहँदाखेरि उहाँहरूको आवश्यकता महसुस गरेर उहाँहरू बसिरहनुहुन्छ। हामीले यसबारेमा पार्टीको विभिन्न तहमा विभिन्न च्यानल मार्फत हामीले पनि यस विषयमा कुराकानी गरेको। खालि यो विषय जसरी अदालत पुग्यो, अदालत पुग्नु पर्ने विषय कति हो थियो थिएन त्यो व्यक्तिले जान्ने कुरा हो।
हो।
तर एज अ चाहिँ सामान्य नागरिक हिसाबले मात्रै पनि हेर्ने हो भने कसैलाई पीडा पर्दै गर्दा न्याय निरूपणका लागि आफूले न्याय चाहियो भन्नका लागि उसले अदालतको ढोका ढकढकाउने कुरालाई अन्यथा मान्न सकिएन। तर यति चाहिँ हो कि यो विषय अदालत पुग्नु अगाडि यसका आफ्नै अन्य माध्यम मार्फत पनि यसमा गर्न सकिन्थ्यो होला, यसमा मानहानिको विषय हुन सक्थ्यो होला, त्यसबाट अदालतमा पुर्याउन सकिने विषय हुन्थ्यो होला। तर साइबर क्राइम लगाएर जुन किसिमले यसको चाहिँ मतलब दुई चार दिन भए पनि, दुई चार रात भए पनि हिरासतमा लगेर राख्ने खालको जुन कुरा भएको छ, यसले अलि डरको मनोविज्ञान सिर्जना गर्न खोजिएको हो कि मिडिया जगतमा भन्ने चाहिँ यसले त्यो जबरजस्त प्रश्न पैदा गरेको छ। त्यसको सन्दर्भमा चाहिँ हामीले नै यसको एउटा लोकतन्त्रवादी दलका नाताले यसको जवाफ दिनुपर्छ। कोही दलको नेताको परिवारमा भयो भन्ने बित्तिकै त्यसलाई त्यसको पुरै पार्टी पङ्क्ति त्यो मामलामा त्यसरी डिफेन्समा उत्रिनुपर्ने अवस्था पनि छैन।
हो।
यो व्यक्तिसँग जोडिएको विषय हो। यो व्यक्तिसँग जोडिएको विषयमा व्यक्तिप्रतिको सहानुभूति पाइयो, व्यक्तिको न्याय निरूपणमा सहयोग गर्न पनि पाइयो, तर यसलाई पुरै पार्टीसँग जोडेर डिफेन्सिभ बनाउने अथवा त्यसलाई पार्टी विरुद्ध आक्रामक ढङ्गले प्रस्तुत हुनुपर्ने अवस्था चाहिँ म देखिरहेको छैन।
कम्तीमा परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउबा, जसले केही समय अघि मात्र संसदमै कस्तो नैतिकताको पाठ पढाउनु भएको थियो भने हामी सांसदहरूको सम्पत्ति विवरण सबै संसदमै राखौँ न, संसदकै वेबसाइटमा सबैले देख्ने गरी सम्पत्ति विवरण राखिदिउँ, हाम्रा मतदाताले पनि देख्छन्, त्यो पब्लिक अडिटको कुरा पनि हो भनेर भन्नुभएको थियो। तर यत्तिका एक वर्ष पुग्नै लाग्दा, मन्त्री भएको एक वर्ष पुग्नै लाग्दा 2 महिनामा बुझाउनु पर्ने सम्पत्ति विवरण बुझाउनु भएको छ, तर सार्वजनिक गर्ने नैतिकताको कुरा हो, त्यो सार्वजनिक गर्नुभएको छैन। सार्वजनिक गरिदिएको भए के हुन्थ्यो, त्यो यथार्थमा आधारित हुने त होइन, तर पनि आज दिलभूषणले चाहिँ त्यतिको समाचार लेख्नुपर्ने कारण त्यसको मूल जिस्ट कुरो त त्यो पछिका तथ्य उहाँले दिनुहोला उहाँसँग भएका विषय, तर त्यसको मूल कुरा भनेको त सम्पत्ति विवरणसँग जोडिएको थियो। त्यति गर्न कङ्ग्रेस जस्तो पार्टीले दबाब दिन सकेन। सम्पत्ति विवरण सार्वजनिक गरौँ भन्ने परराष्ट्र मन्त्रीज्यूले त्यो नैतिकता देखाउन सक्नु भएन। यतातर्फ पनि त जवाबदेहिता हो कि?
यो हाम्रो सरकारको नेतृत्वमा अथवा चाहिँ अरू जिम्मेवार पदहरूमा पुगेका मान्छेहरूले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने कुरा यो जिम्मेवारी पुगेको केही समयमै सार्वजनिक गर्ने खालको अभ्यास यो अगाडि थियो। त्यो अभ्यासहरू हाम्रा पटक पटक खण्डित हुँदै आएका छन्। त्यो अभ्यासहरूलाई हामीले
ओली नै प्रधानमन्त्री भएका बेलामा अलिक बढी खण्डित हुन्छन्, यसअघि पनि हेर्ने हो भने।
त्यसैले यो खण्डित भइरहेको यो अवस्थालाई पनि गम्भीरताले लिनुपर्छ। यो तपाईँले हामीले जवाफदेही बनाउन सक्ने हो। अहिले उनीहरूलाई प्रश्न गरिरहने हो, प्रश्न गरेर उनीहरूलाई त्यो ठाउँमा गर्नका लागि बाध्य पार्न सक्ने अवस्था चाहिँ हो। तर प्रश्नहरू पनि अलिक कम उठिरहेका बेलामा यो प्रश्नहरू अलिकता जबरजस्त ढङ्गले उठाउन जरुरी छ। प्रश्नै फेरि एउटा अर्को डर चाहिँ प्रश्नै गर्दाखेरि पनि फेरि जेल जानुपर्ने हो कि हिरासतमा पुग्नुपर्ने हो कि भन्ने त्यो डरको मनोविज्ञान पनि पैदा गर्न खोजिएको बुझाइ पनि यतिखेर बढिरहेको बेलामा तिम्रा सम्पत्ति तिमी नै राख, किन हामी सोध्नु भनेको जस्तो अवस्था पनि बनाउन खोजिएको हो कि भन्ने बुझाइ पनि साथीहरूले राख्न थाल्नु भएको छ।
हो।
त्यसैले मिडियाको अहिले एउटा दोहोरो अवस्थामा छ। एउटातिर मिडिया जुन प्रश्न गर्ने ठाउँमा छ, त्यो प्रश्न गर्दै गर्दा कतिपय आफ्नै कमजोरीका कारणले पनि मिडियामाथि यतिखेर भयङ्कर विश्वासको सङ्कट मिडियामाथि पनि छ।
हो।
हुन त देशभित्रै एक खालको सबै तह तब्कामा सबै निकायहरूमा त्यो राजनीतिक दल होस्, त्यो नागरिक समाज होस्, त्यो मिडिया होस्, त्यो प्रशासन होस्, त्यो न्यायालय होस्, सुरक्षा संयन्त्र सबैतिर एक खालको यो
राजनीति नै धमिलिएका बेलामा मिडिया, न्यायालय सबै सङ्लिने कुरै भएन।
सबै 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 त्यो माथि अविश्वासको अवस्था बढ्दै गएको छ। त्यसैले यो बेलामा हाम्रो चुनौती भनेको चाहिँ त्यो विश्वासको अवस्था कसरी फेरि आम नागरिकमा पुनर्स्थापित गर्ने, आम नागरिकमा यो बारेमा चाहिँ अब हामीले काम गर्न जरुरी छ। हामी जहाँ छौँ, मिडियामा छौँ, मिडियाको हिसाबले हामीले त्यो विश्वसनीयता त्यो के अरे विश्वसनीयता जगाउनु पर्नेछ, विश्वास बढाउनु पर्नेछ। आम नागरिकले मिडियामा आएको कुरा है, यसमा अन्यथा छैन भन्ने अवस्था नागरिकले मिडियाप्रति त्यो हेरेर भन्ने अवस्था बनाउनुपर्छ। राजनीतिक दलको तर्फ जुन किसिमले सबभन्दा बढी मूल नै अहिले राजनीतिलाई मान्यो भने राजनीति झन् बढी सबभन्दा बढी धमिलिएको छ। राजनीति धमिलिएको कारणले तपाईँ हामीले अघि सुरु भनेको जस्तै सबैतिर यसको चाहिँ साइड इफेक्टहरू छ। त्यस कारणले यतिखेर चाहिँ धेरै चाहिँ अरू सरकारका संवैधानिक निकायहरू अरूहरूले पनि राजनीतिमाथि पनि एक खालको वक्र दृष्टि राख्ने अवस्था बनेको छ। र सँगसँगै राजनीतिमा चाहिँ आज राजनीतिक नेतृत्वहरूले सरकार चलाउँदै गर्दाखेरि पनि त्यसलाई चलाउनका लागि अरू संवैधानिक निकायहरू चाहिँ हाबी हुने हो कि भन्ने चिन्ता पनि छ। तर त्यसो गर्दै गर्दा उनीहरू पनि स्वच्छ छन् त, उनीहरूमा पनि विश्वास छ त भन्यो भने उनीहरूप्रतिको विश्वास पनि कमजोर भइरहेको छ। मतलब एकले अर्कालाई, एकले अर्का संस्थाहरू मार्फत, एकले अर्को व्यक्ति मार्फत हामीले अविश्वास सिर्जना गराउने, अविश्वास कुन तहसम्म सिर्जना गराउने भनेको त्यसको लेजिटिमेसीमाथि पनि प्रश्न उठ्ने अवस्था बनेको। त्यसैले आजको दिनमा हाम्रो यो व्यवस्था विरुद्ध पनि यो प्रश्नहरू उठ्ने अवस्था बनाइएको छ। त्यसैले यो सबै कुरा खास गरी यो व्यवस्था ल्याउने सिलसिलामा काम गरेका राजनीतिक दलहरू र तिनमा काम गरिरहेका राजनीतिक नेतृत्वहरूले अझ बढी गम्भीरतापूर्वक, र यसो राजनीतिक दल मात्र होइन, यो व्यवस्था ल्याउनलाई त मिडियादेखि नागरिक समाजदेखि अन्य थुप्रै चाहिँ विभिन्न तह तब्काले काम गरेको छ। ती सबैले एकपटक आफ्नो ठाउँबाट यो सिलसिला जे बनिरहेको छ त्यसलाई ब्रेक गर्नका लागि पनि नयाँ ढङ्गले।
तर यी यावत कुरामा नि जस्तो यतिका कुराहरू सरकारबाट हुँदाखेरि नेपाली कङ्ग्रेसका सभापतिले बोल्नुपर्ने हो, उहाँले जस्तो आन्तरिक फोरममै बोल्नुपर्ने हो, केपी शर्मा ओली प्रधानमन्त्रीसँग बोल्ने हो कि कहाँ बोल्ने हो कि संयन्त्रमा बोल्ने हो कि त्यहाँ बोल्नुपर्ने हो। तर उहाँ अहिले आरोप के लाग्यो भने फगत प्रधानमन्त्री बन्नका लागि उहाँ यत्तिका प्रश्न उठेका बेलामा पनि उहाँ चुप्प लाएर बस्नुभयो भन्ने कुरा आयो, लोकतान्त्रिक पार्टीको नेता। अर्कोतर्फ अहिले यहाँले भन्नुभयो नि एक संस्थाप्रति अर्को संस्थाको अविश्वास, अहिले त केही प्रतिनिधि घटना मात्रै आए जसका कारण हामी बहस गरिरहेछौँ, तर स्थानीय तहहरूमा तल्लो तहहरूमा मिडियाहरू अहिले समाचार हटाउनुहोस् भन्ने आदेशको शिकार बनिरहनु परेको अवस्था छ। एकतर्फी रूपमा समाचार लेख्ने संस्थासँग छलफलै नगरिकन अर्थात् बयानै नलिकन एकतर्फी रूपमा समाचार प्रसारण बन्द गर्नुहोस्, प्रकाशन बन्द गर्नुहोस् भन्ने अवस्थाहरू अदालतबाट आइरहेका छन्। अदालतका न्यायाधीशहरूमाथि तारन्तार प्रश्नहरू उठिराखेको छ। यो अवस्थामा जस्तो पत्रकारका नेताहरूले भने जस्तो प्रतिशोधको अवस्थामा मिडियाप्रति हाम्रो अदालत पनि गइराखेको हो, न्यायाधीशहरू गइराखेका हुन् खास गरी,
पहिला पहिला चाहिँ न्यायालय पनि मिडियाप्रति सफ्ट कर्नर राख्दै आएको थियो। मिडियाले लेखेको कुराहरूमा मिडियाका विरुद्ध अनेक मुद्दाहरू अदालतमा पुग्दै गर्दाखेरि पनि त्यो मिडियाकै पक्षमा अदालतले मतलब आदेशहरू दिँदै आएको त्यो पृष्ठभूमिका होइन, त्यो हामीले देख्दै आएका छौँ।
अर्थात् प्रेस काउन्सिलमा जानुहोस् भन्ने अभ्यास पनि थियो।
तर आजमा के देखियो भन्दाखेरि प्रेस काउन्सिल पनि अहिले यो मिडियाको जुन यो कमजोरीहरूका रूपमा मिडियाका कतिपय कमजोरीहरू प्रेस काउन्सिलमा पुग्दै गर्दा पनि त्यो कमजोरी चाहिँ यो नियतवश थियो कि नियोजित थियो कि अथवा चाहिँ यो चाहिँ त्यो स्पोन्टेनियसली भएको थियो भन्ने कुराहरूबाट हेर्ने हो भने यसमा मिडियाको चाहिँ पार्टबाट जे जस्तो कमजोरी भएको थियो त्यो कमजोरीलाई अझ बढी चिल्ला पहाड बनाएर त्यो तपाईँले देख्नुभएकै छ। कतिपय मिडियाहरूको वेबसाइटहरू बन्द गरिदिने, कतिपय चाहिँ समाचार डिलिट गर्न लाउने, कतिपय चाहिँ देशभित्र हेर्न नमिल्ने बनाइदिने यो निर्णय गरेको छ।
हो, हो,
त्यसमा कतिपय सन्दर्भमा पत्रकार महासङ्घकै सभापतिको समेत सिग्नेचर भएको तथ्यहरू पनि बाहिर आइरहेको छ।
हो।
त्यसैले यो सेलेक्टिभ एप्रोचबाट पनि मिडिया र मिडियालाई सेलेक्टिभ एप्रोचबाट नियामक निकायमा पुगेका हाम्रै साथीभाइहरूले समेत जुन खालको व्यवहार गरिरहेका छन् त्यसलाई जवाफदेही बनाउने कुरा एउटा पाटो हो। तर जवाफदेही बनाउने नाममा त्यो उसको चाहिँ उपस्थिति र अस्तित्व नै नामेट गर्न खोज्ने जुन प्रयास भइरहेको छ त्यसलाई पनि हामीले हेर्नुपर्छ। किनभने तपाईँ हामीले
त्यो भनेको पत्रकार महासङ्घ पनि अहिले सेलेक्टिभ एक्टिभिजममा लाग्दैछ भन्न खोज्नु भएको हो?
सेलेक्टिभ एक्टिभिजम भन्दा पनि कुनै दुईटा तिनवटा तपाईँले पछिल्ला घटनाहरूलाई हेर्नुभयो भने त्यो दुईटा तिनवटा घटनाहरूमा तपाईँले पत्रकार महासङ्घको त्यो नेतृत्वले गरिरहेको केही चाहिँ निर्णयमा उसको भूमिकाको बारेमा तपाईँ हेर्नुभयो भने मिडियाको पक्षमा बोल्नुपर्छ, मिडियाको चाहिँ कमजोरीलाई पनि सुधारेर जानुपर्छ भन्ने सन्दर्भमा उहाँहरूले मिडियाको बारेमा बोलेको कुराहरूमा हामी त्यो सराहनै गर्छौँ व्यक्तिगत रूपमा।
हो, हो,
तर त्यो एउटा चाहिँ तपाईँले चिनेको मान्छेको लागि एउटा व्यवहार, नचिनेको मान्छेको लागि अर्को व्यवहार, तपाईँलाई मन परेको मान्छेको लागि एउटा व्यवहार, मन नपरेको मान्छेको लागि अर्को व्यवहार चाहिँ त्यो एप्रोच पनि अहिले हामीले गलत देखिरहेका छौँ। त्यसैले एउटा मैले त्यही भएर भनेको विश्वासको सङ्कट चाहिँ हर ठाउँमा उपलब्ध देखिन थालेको छ।
हो,
तपाईँको पत्रकार महासङ्घप्रति मान्छेहरूको, आम नागरिकहरूको मतलब जो पीडित हुन्छ अथवा जो हुन्छ उसले एउटा चाहिँ अपेक्षा राख्छ पत्रकार महासङ्घसँग, प्रेस काउन्सिलसँग।
हो,
अहिले पाठकजीले पनि अथवा चाहिँ विभिन्न मिडियाहरूले पनि प्रेस काउन्सिललाई, पत्रकार महासङ्घलाई यसमा अलिकता चाहिँ उसँग बढी अपेक्षा राखेर कन्टेन्टहरूमा लेखिरहेको देखिन्छ, सम्पादकीयमा लेखेको देखिरहेको छ।
हो,
तर यस अगाडि पनि म तपाईँलाई एकजना हाम्रो नेपाली पेनको साथीले अलि अगाडि आदेशमै, अदालतको आदेशमै उहाँले समाचार हटाउनु पर्यो।
हो। समाचार हटाउन आदेश दिइयो प्रधान न्यायाधीशको विषय।
त्योभन्दा अगाडिको अर्को केही मिडियाले को पनि त्यस्तो अवस्था छ। भनेको मतलब ल आज अनलाइनमा समाचार पत्र हटाउनु होला, ल भन्नुहोस्, पत्रिकामा समाचार आयो, तपाईँको रेडियोमा आज बिहान तपाईँले समाचार भन्नुभयो 6 बजे, तपाईँको प्रसारण भइसक्यो, अब तपाईँ के गर्नुहुन्छ?
के रेडियो फुटाउनु पर्यो?
रेडियो के गर्नुहुन्छ? अब रेडियो तपाईँको आएर अनलाइनको चाहिँ न्युज हटाएको जस्तै तपाईँको रेडियोको टावर भाँच्नुहुन्छ? टेलिभिजनको के तपाईँ टावर भन्नुहुन्छ, स्टेसनमा आगो लाउनुहुन्छ? पत्रिकाको छापिएर आइसक्यो भने भोलिपल्ट खण्डन होला, तर पत्रिका छापिएर आइसकेपछि त्यसले पारेको प्रभावको बारेमा हेर्ने हो भने त्यसले पनि प्रभाव पार्छ। त्यो बेला के भयो त सबै पत्रिका जम्मा गरेर आगो लगाइदिनुहुन्छ, डम गर्नुहुन्छ, के गर्नुहुन्छ? त्यो मतलब यो जुन किसिमले अदालतले पनि जे आदेशहरू गरिरहेको छ यो आदेश पनि बिल्कुल न्यायसँग देखिएको छैन। अदालतले न्याय दिने हो, तर यो एप्रोचबाट न्याय हुन्छ भन्ने कुरामा मलाई विश्वास छैन। त्यसैले मैले अस्ति उसको सन्दर्भमा, यो अदालतले दिएको आदेशका सन्दर्भमा पनि मैले आफ्नो कुराहरू राखेको थिएँ। त्यसमा जुन दिलभूषण पाठक विरुद्ध पक्राउ पुर्जी, बीज पाण्डु र नेपाल खबरको समाचार डिलिट गर्ने जुन आदेश छ, यो प्रेस स्वतन्त्रता र नागरिक अभिव्यक्तिको स्वतन्त्रतामाथिको गम्भीर प्रहार हो भन्ने मेरो ठम्याइ थियो। र अदालत स्वयं, मलाई सबभन्दा डर लागेको चाहिँ अदालत स्वयंले सूचना मेटाउने आदेश दिनु यो लोकतान्त्रिक अभ्यासको गम्भीर विचलन हो भन्ने मेरो बुझाइ थियो।
हो।
त्यसकारण मैले त्यो कुरालाई सामाजिक सञ्जालमा पनि उल्लेख गरेर लेख्ने अवस्था बन्यो। जुन यो पत्रकार पक्राउ गर्ने, वेब पोर्टलको समाचार डिलिट गराउने जुन यस्तो प्रवृत्तिले खास गरी हामी कहाँ जाँदैछौँ भन्ने कुराको यसले सङ्केत गरिरहेको छ। र समाचार लेख्नेलाई कारवाही र प्रश्न गर्नेलाई सजाय, यो हामीले ल्याएको यो लोकतन्त्रको व्यवहार होइन। संविधानले जुन प्रत्याभूत गरेका मौलिक हकहरू संरक्षण हुनुपर्छ, तर नियन्त्रण होइन, होइन? त्यसैले जुन गल्ती र कमजोरी भएको ठाउँमा प्रेसलाई नियन्त्रण गर्ने जुन एप्रोच छ, यसलाई नियन्त्रण भन्दा पनि जवाफदेही बनाउनुपर्छ। त्यो जवाफदेही बनाउने कुराले नै हामीलाई यसले विन विन पोजिसन हुन सक्छ, मिडियाको पनि र यसको अर्को पक्षको पनि भन्ने एङ्गलबाट मेरो यो कुरा राखेको थिएँ।
हस् हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धन्यवाद।
धेरै धेरै धन्यवाद मित्रजी।